हेलो नमस्ते, आज चाहिँ म सानो हाइक जाँदैछु शिवजटातिर।
यसो वकमा हिँडेको, एक्लै हिँडेको शिव जट्टातिर, कोही साथी भएन, निन्जा जस्तो भएर हिँडेको छु पुरै ब्ल्याकमा।
अनि त्यही हो, क्याप पनि छैन, निन्जा मास्क लाएर हिँड्दैछु। एउटा ह्याट किन्नु पर्ने छ, जापानिज ह्याट, किनकि मलाई पुरै ब्ल्याक जापानिज जस्तो देख्छ नि त, त्यही भएर जापानिज ह्याटले झन् सुहाउँछ होला मलाई।
त्यो ह्याट किन्नु पर्ने छ हौ, घाम छेक्ने ह्याट। क्याप लाउँदा त राम्रो देख्दैन, ह्याट किन्नु पऱ्यो जापानिज ह्याट अब बिचै बिचमा तपाईँहरूलाई भ्यू देखाउँछु ल, यता कस्तो छ है त।
अब मासतिरको भ्यूहरू तपाईँलाई म देखाउँछु, हेर्दै गर्नु होला। यो चाहिँ हाम्रो पेट्रोल पम्प पछाडिको धारा हो, एकदम मिठो पानी आउँछ यहाँ चाहिँ 24 घन्टा। यो चाहिँ पोहोरको सालको पानीले पहिरो गएको थियो, यसपालि पनि जाने सम्भावना धेरै छ यहाँ चाहिँ, किनकि हेर्नु न यस्तो देखिरहेको छ, डेन्जर छ यहाँ, मस्त हरियाली एकदम दामी छ क्या।
कोही कोही चाहिँ फर्किसकेको छ, म चाहिँ भर्खर आउँदैछु। चिच्याउँदैछ बहिनीहरू, घाँटी सुक्छ भरे हुरुक्क हुन्छ। बहिनीहरूलाई त बाँदर खेदाउनेमा राख्नुपर्ने रहेछ, राम्रो कराउनु हुँदो रहेछ। अब पठाउनु पर्छ जस्तो छ उता पश्चिमतिर। सुज लाएर आउनु पर्यो नि यार, स्पोर्ट्स सुज लाएर चप्पलमा गाह्रो हुन्छ नि। कहाँ हो? विजयपुर? कता? अँ तल त्यो उयो भन्ज्याङतिर माथि। ए ल ल, डबल MR 86। कहाँ पढ्छौ तिमीहरू?
म त पुलिसमा पढ्छु, पुलिस स्कुल पढ्छु।
कहाँ? Police school?
म चाहिँ इटरीमा पढ्छु।
इटरी? किन इटरी? ए हेलो, इटरी डबल MR 86।
इटरीमा Double MR.
अँ 86। पुलिस स्कुल कति क्लास?
म 7।
7 भनेपछि फेन्जेहरूसँगै हो? फेन्जे सम्बाम्पे।
म त चोयुमा हो सेक्सन।
ए सेक्सन।
सेक्सन हो।
ए 2-3 दिन छुट्टी छ होइन? सन्डे मन्डे लाग्छ?
अब मन्डे लाग्छ।
को को आयो? तिमीहरू दुईजना मात्र? कतिखेर आएको? माथि मान्छे थुप्रै छ? उतै छ अझै? हो र? हो, बाटोमा जानेहरू पनि भेट्यौ? हो र? तिमीहरू कति बजी हिँडेको?
12:30।
12:30? त्यस्तो घाममै हिँडिदिएको? के लगेर गयो खाजाहरू? खै पानी खाऊँ न, ल्याउ त। तिम्रो नाम चाहिँ के हो?
मेरो नाम करिम राई।
हँ?
करिम राई।
करिम राई। कुन राई हो?
चामलिङ।
चामलिङ। तिमी?
सुबुहाङ राई।
ए कुन राई?
बान्त।
बान्त। चामलिङ र बान्त आमा दुईजना साथी साथी रहेछ। फर्किँदैछ यहाँ मान्छेहरू सबैजना। ओ खामे दाइ, के हो? वकमा हिँडेको दाइ, म वकमा हिँडेको नि। तपाईँ कहाँ हिँड्नु होला? ए ल ल, लगभग पुग्न आँटिसक्यो अब म। सबै फर्किँदै रहेछ यार, ढिलो ढिलो भयो क्या हो म यहाँ आज ढिलो भयो क्या हो। के बनाउँदैछ यार यहाँ तल? कडाइ बनाउन आँटे जस्तो छ पुरै गिटी बालुवा झारिरहेछ, यहाँ काम हुँदो रहेछ। यहाँ बनाउन आँटेको छ यार, के रिसोर्ट बनाउन आँट्यो होला सायद। भ्यू दामी देख्छ नि त तल धरानहरू 15 र उयो मजाले देख्छ 14। काम हुँदो रहेछ यहाँ।
यो चाहिँ हाम्रो अनिता बहिनीको घर हो। यहाँ पसल पनि छ माथि, खाजाहरू पाइन्छ, चिसो चिसो पनि पाइन्छ, मजाको सानो चिटिक्कको छ। हेर्नु न घरहरू कस्तो राम्रो राम्रो, मजाको आनन्द लाग्ने।
तपाईँहरू यहाँ लेफ्टबाट जाँदाखेरि चाहिँ भेटार पुग्नुहुन्छ, देवीथानको बाटो। फोहोर नगरौ भन्ने सूचना गरिएको छ र पनि मान्छेहरू फोहोर गर्नु छोड्दैन। शिवजट्टा जाने बाटो राइटतिर, भेटार देवीथान निस्किने बाटो लेफ्टतिर है त। यो लेफ्टको हाइकिङको लागि पनि राम्रो छ बाटो। एक्लै चाहिँ नहिँड्नु, साथीहरू लिएर हिँड्नु, बाटो चाहिँ ठिक छ हाइकिङहरूको लागि।
यहाँबाट जाने, भेट निस्किने, खाजासाजा खाने, चिसो फ्रेस हुने, अनि टक्कसँगले अब के के पड्काउने माथि गएर सेकुवा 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 पड्काउने हो कि अब थुक्पाहरू पड्काउने हो कि, गयो भेटार होइन, अनि पड्काएर झर्दा हुन्छ माथिबाट है त। यो बाटो उकालो छ, तर यो बाटो चाहिँ उता पल्लोपट्टि सोम संस्कृतिबाट माथि त्यो बाटो पनि राम्रो छ, राम्रो छ। चिउरीबासको होला साँगुरी गढी, उताको बाटो पनि राम्रो छ। त्यताबाट जाँदा पनि हुन्छ, यताबाट जाँदा पनि हुन्छ। तपाईँहरूलाई कहाँबाट सजिलो लाग्छ त्यहाँबाट जानु होला, राम्रो छ बाटो। पानी पर्ने मौसममा चाहिँ नुन पनि बोकेर जानु होला, जुकाहरू धेरै आउँछ। अब यो झरीको मौसममा चाहिँ उताको बाटो यताको बाटो पुरै टिकटक हुँदैछ,
अहिले मलाई गीत आउँदैन। 1 2 3 को गर्ने। पछाडि हेर्छ, पछाडि। पछाडि हेर्छ, पछाडि। बालो।
डान्स। अहिले चाहिँ म ट्याक्क शिवझट्टाको पुल आएको छु, झोलुङ्गे पुल। टिकटक बनाउने टन्न रहेछ। म चाहिँ माथि जानु पऱ्यो। चेलीबेटीहरूको रमाइलो हुँदो रहेछ यहाँ,
खिच्दिनु गएर। अब हाती भइ छोडिदिनु भयो, आफै गरेर भाग्नु।
टिकटक हुँदैछ यहाँ। भएन नि अनि त्यो त, अनि त्यसरी त हुँदैन त।
नगर तपाईँ।
होइन होइन, double MR 86,
के छ पनि देख्नु न भ्लगमा।
double MR 86।
hi guys, Subscribe दाइको च्यानलमा गरिदिनु होला।
धन्यवाद बहिनीलाई।
धन्यवाद।
कहाँदेखि आउनुभयो?
हामी धरान 14बाट।
धरान 14। म पनि 13 छिमेकीमा रहेछु त होइन।
ओके।
ए यता 15को हुनुहुँदो रहेछ, 15कोहरू पनि।
के
डबल MR 86 है, डबल MR 86।
TikTok
टिकटकमा पनि त्यही छ, टिकटकमा पनि त्यही छ। हेलो फर्केको नानी, मजा आयो घुम्नु हो?
पर्खिनु ल,
पौडी खेल्यो हो? कहाँ खेल्यो? माथि?
म फलो लाइक सब्सक्राइब गरिदिन्छु, तपाईँहरू पनि गरिदिनु होला।
हुन्छ, धन्यवाद बहिनीलाई। हुन्छ, हस्, धन्यवाद।
Double M,
R 86।
Double M होइन, डबल एम अनि are
हजुर हजुर, are 86।
86। म भरे नेटमा गएर गर्छु ल।
हुन्छ हुन्छ, हस्, धन्यवाद। यहाँ पनि टिकटक बनाउँदै हुनुहुँदो रहेछ। धरानबाट कि कताबाट हुनुहुन्छ?
धरान 15।
ए 15 र 13, 13 14 15को रहेछ यहाँ धेरै। ऊ त्यहाँ पनि पुरै चेलीबेटीहरू, तर देखिँदैन, भ्याउँदैन रहेछ यहाँबाट। अहिले टिकटक बनाउँदैछ, बनाउ न, नलजाउ न, बनाउ न। एउटा गीतमा डान्स गर त एउटा। यहाँ पानी माथि चाहिँ जानु दिँदैन रहेछ अहिले, ठिकै हो। अब माथि त्यो उयोबाट झर्नाबाट ढुङ्गाहरू झर्छ, यताबाट पनि ढुङ्गा चाहिँ झर्दै रहेछ। अलिक आउँदाखेरि सेफ हुने, अलिक चङ्खो हुनु, चलाक हुनु। माथिबाट ढुङ्गा झर्दै रहेछ। अहिले भर्खरै मलाई झरेर कान्छी औँलामै भेटेँ नि। यहाँ चेलीहरू, ब्रदरहरू, भाइहरू टन्न छ। मान्छे चाहिँ फर्क्यो, अघि थुप्रै फर्किसक्यो। पानी पऱ्यो, ओइ सबैजना फर्किँदै हुनुहुन्छ। ल सबैजना फर्क्यो अब चाहिँ। यहाँबाट माथिबाट ढुङ्गा झर्छ है, अलिअलि ढुङ्गा झर्छ, अलिक सेफ हुने तपाईँहरू शिवझट्टा आउँदा चाहिँ। यहाँ झर्ना माथिल्लोपट्टि छ। लाग्छु भाइ म। दाइले जो चिसो पानी पिलाउनु भयो मलाई, धेरै धेरै धन्यवाद है तपाईँलाई। मिनरल वाटर सकेको रहेछ ठिक्क। ल धन्यवाद दाइ। यतातिरको गडेउला चाहिँ फेरि सानोतिनो सर्पको बच्चा जत्रै हुन्छ है। तलतिर हाम्रोतिर पाउने हो भने त डबल डबल ट्रिपल नै ठुलो हुन्छ। अब यो त अझै योभन्दा पनि ठुल्ठुलो पनि हुन्छ। चार्ज गर्नुपर्छ त अनि ब्याट्री।
कहाँबाट आएको तिमी भन त?
म डङ्गल टोल।
कहाँ हो डङ्गल टोल भनेको?
डङ्गल टोल भनेको हामी सिधै होम्स उयो इटरी नि।
धरानै हो? ए इटरी हो? ए त्यही भएर मलाई त थाहा नभएको नि, डङ्गलको टोल भन्छ अनि इटरी भन न। इटरी।
डङ्गल टोल पनि हो।
हजुर इटरी कति पर्छ?
इटरी
यता हो गाडी आयो।
इटरी 2।
2। ह्यान्डसम रहेछ यार तर यो भाइ आम्मा। कुण्डल लाउनु दिन्छ स्कुलमा? ए दिदीबहिनीहरू यहाँ शिवझट्टा सबैजना रमाइलो गरेर आउनुभएको छ।
के हो अङ्कल युट्युब च्यानल
MMR86।
लेख्नु लेख्नु त।
पर्ख म उयो दिन्छु ल, पक्र त भाइ। ल ल भ्लग बनाउँदै हिँड्नु तपाईँ, यता फर्काउनु पछाडितिर।
दिनु पक्रिनु अङ्कल।
हेलो गाइस, हामीले शिवझट्टा गएर आएको सबजना।
हेलो गाइस,
सब्सक्राइब, लाइक, सब्सक्राइब गरिदिनु अङ्कल।
comment, share,
ए यो लिनु, ए यो स्क्यान गर्नु ल।
ए हुन्छ।
thank you.
हस् welcome.
अनि
फोटो खिच्न नि मिल्छ?
फोटो त खासै राम्रै आउँछ आउनु त, तर यो चाहिँ भ्लगिङको।
Guys, हामी चाहिँ फर्किँदैछु मैले। भन्दा हुन्छ, बोल्दा हुन्छ।
अँ हुन्छ बोल्नुहोस् न।
अङ्कल त्यो पार्ट नकाट्नु नि फेरि।
अँ काट्दिनँ, हालिदिन्छु म।
अवस्था हो।
टिकटकमा पनि त्यही छ ल नाम, MMR86।
दिनुभयो तपाईँले।
पर्खिनु, माइक यहाँ छ,
रमाइलो भइरहेको छ यो।
यहाँ यहाँ माइक यहाँ।
ए कृतिका माइक यहाँ छ।
बोलाउँदै तिमी
लाउँदिनँ, यतिकै बोलौँ न।
बोल्नु बोल्नु,
हामी चाहिँ अहिले शिवझट्टा गएर फर्किरहेको अनि बाटोमा अङ्कललाई भेटेर अङ्कलको युट्युब च्यानलको लागि भ्लग बनाइदिँदैछौँ।
गरेको
जाँदाखेरि चाहिँ
सबैले सब्सक्राइब गरिदिनु होला।
सबैजनाले अङ्कलको युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै थोक गरिदिनु होला।
सब्सक्राइब लाइक गरिदिनु। धेरैभन्दा धेरै माया। आउँदाखेरि चाहिँ उकालो चढ्नु पऱ्यो, धेरै गाह्रो भएको थियो। अहिले चाहिँ
अहिले चाहिँ ठिकै छ, राम्रै छ।
राम्रै छ, घुम्न आउनुहोस्,
सबैजना घुम्न आउनुहोस्।
रमाइलो हुन्छ,
हाम्रै रमाइलो
रमाइलो ठाउँ छ होइन त?
अगाडि फुटबल म्याच पनि देखाइदिनु न, अगाडि सिधै अगाडि।
ठाउँ छ। अगाडि चाहिँ भाइहरू फुटबल खेल्दै रहेछन् अनि भ्यूहरू धरानको भ्यू देख्न सकिन्छ।
राम्रो छ। यता देखाउन, यता भ्यू हेऱ्यो भने कस्तो राम्रो छ, फ्रेस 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 फिल हुन्छ यहाँ आएपछि चाहिँ।
हाम्रो यो चाहिँ सुनसरीमा छ होइन।
माइन्डलाई डिस्ट्र्याक्ट भएको छ भने यहाँ आएर फ्रेस हुन्छ।
उहाँ चाहिँ हाम्रो अनुज दादा हो।
एकदम एकदम ठिक हो, ठिक हो।
ऊ चाहिँ हामी त इन्ट्रोडक्सनै दिनेछौँ।
हामी चाहिँ इटरीबाट आएको,
दिँदा भइहाल्छ त बिस्तारै।
यहाँ घुम्न।
ऊ चाहिँ अपेक्षा हो अनि ऊ चाहिँ क्रिसला हो अनि म चाहिँ कृतिका हो। तपाईँको नाम चाहिँ?
मनोज राई।
ए ल, मनोज
उहाँ अङ्कल चाहिँ मनोज राई।
अङ्कललाई त सबले चिनि नै हाल्छ।
दाईको अङ्क दाई हौ कहाँ के गाइस?
बाई।
बन्द नि गर्ने हो कि बनाइराख्ने हो?
बनाउनु नि हुन्छ,
यहाँबाट चाहिँ हामी अब हिँड्दै हिँड्दै तल पेट्रोल पम्पसम्म पुग्छौँ, त्यहाँदेखि चाहिँ गाडी पाउँछ।
म मेन मेन पार्ट हालिदिइहाल्छु नि।
त्यहाँ चाहिँ हाम्रो लास्ट हुनेछ हाम्रो ठाउँ चाहिँ ट्रेकिङ सकिन्छ त्यहाँदेखि चाहिँ हामी अनि भ्यू हेर्न सक्नुहुन्छ गाइस, कस्तो राम्रो देखिरहेछ।
तपाईँहरूको शिवझट्टा पहिलोचोटि हो?
हजुर, तर हामीलाई एकदम मन पर्यो।
हो, हाम्रो चाहिँ पहिलोचोटि थियो एकदम।
सुरुमा जाँदा चाहिँ हामीलाई अलिक त्यो माथि चाहिँ जान दिनु भएन, अनि रिग्रेट भयो, त्यो बेकारमा यत्रो हिँडेर आयौँ जस्तो भएको थियो। तर फेरि
तर रमाइलो भयो जे होस्,
अझै माथि जानु दिएको भए झन् रमाइलो हुन्थ्यो।
एकछिनपछि चाहिँ रमाइलो भएको थियो। हजुर,
माथि जानु
माथि
झन् रमाइलो हुन्छ, तर माथि चाहिँ जान दिनुहुन्न
दिएन
माथि चाहिँ एकदम
रहेछ
माथि अझै राम्रो थियो अरे।
राम्रो थियो,
खाने पानी भनेर होइन।
अझै क्या अहिले त्यो नि राम्रो छ, तर अझै राम्रो।
माथि राम्रो छ अझै त्यहाँभन्दा।
त्यही भएर त्यता चाहिँ जान दिनु भएन।
उता त्यसकै
गाइस तपाईँहरूलाई चाहिँ म अब कृतिका भ्लगिङ स्टार्ट हान्नुपर्छ होला।
अलिक त्यसमा चाहिँ डिसपोइन्ट। त्यहाँ सबै धरानको भ्यू देखिन्छ त्यहाँबाट चाहिँ।
तपाईँहरूलाई देखाउँछु ल म गाइस।
त्यहाँदेखि तल धरान 14हरू देखिएको, धरान 14, धरान 15।
अब अङ्कल यहाँ चाहिँ स्टोर हुन्छ भिडियो, अन्त यो तपाईँको फोनमा सानो ल अगाडि जानु त म खिचिदिन्छु तपाईँहरूको।
हजुर
ल ल
फोनबाटै गर्छु।
धेरै हिँड्नु पर्दैन, घुम्न आउने मान्छेहरूले धेरै हिँड्नुपर्छ भनेर सोच्नुहुन्छ, तर धेरै चाहिँ हिँड्नु पर्दैन।
त्यो हेर्नु पर्दैन, हल्का केही कुरा राम्रो कुरा पाउनको लागि हल्का मेहनत त गर्नै पर्छ।
मजाले हिँड्नुभयो भने
हो त्यो चाहिँ सही हो, सही हो।
अङ्कल तपाईँको डेली भ्लग हो?
यहाँ आएर राम्रो फिल हुन्छ। अनि अलिकति हिँड्दा नि केही हुँदैन, एक्सर्साइज हुन्छ।
अलिकति तपाईँहरूलाई एक दिन नेचरसँग रिलेटेड केही कुरा लिन मन छ भने होइन, नेचरसँग क्लोज हुन मन छ भने चाहिँ यहाँ यो ठाउँमा आउनु सक्नुहुन्छ। त्यही भन्छौँ हामी चाहिँ।
डेली त हुँदैन अब, होइन यसो टाइम फ्री हुँदा चाहिँ
गाइस अघि चाहिँ पानी परिरहेको थियो, हामी भिजेको थियौँ अनि अहिले चाहिँ घाम लाग्यो फाइनली।
हामी पानीमा भिज्दै आएको थियौँ, फेरि घाम लागिरहेको छ।
जस फ्री टाइम भएको बेला
सब्सक्राइब चाहिँ गर्न नबिर्सनु युट्युब च्यानललाई।
आन्टी हाई भनिदिनु युट्युबमा।
घरमा पनि पेन्टिङ गर्छु होइन,
हाई बाई।
आन्टीहरू पनि सबैजना पुगेर आउनुभएको, कस्तो
ल
ट्याटु
लाग्यो आन्टी?
हामी सँगै।
यहीँ भेटेको आन्टी।
आन्टी कस्तो लाग्यो भनिदिनु ल।
भनिदिनुहोस्,
एकदम रमाइलो, राम्रो।
हजुर भन्नु न।
भन्नुहोस् न, नलजाइ भन्नुहोस् न।
ल आन्टी, आन्टी भन्नु तपाईँलाई कस्तो लाग्यो ल आन्टी?
बहिनीले भन्छ, बहिनीले।
एकदम रमाइलो भयो है, हिँड्दै हिँड्दै आइयो, नानीहरूसँग भेटेर एकदम मजा
नुहाउन मजा आयो।
पानी चिसो थियो होइन, पानी राम्रो छ नि।
आयो। पानी चिसो थियो, नुहाइयो झर्नाको पानीमा एकदम मस्तसँगले, राम्रो भएर आइयो।
हजुर रिफ्रेस भयो गर्मीमा।
हजुरहरू पनि आउनु होला।
अङ्कलको च्यानल सब्सक्राइब गरिदिनु है।
के छ नाम?
ए
अङ्कल दिनु त
यसमा के गर्नुपर्छ अरे, स्क्यान गरेर।
भाइ ल आऊ तिम्रो म बोल्नु।
6-7वटा आइडीबाट उयो भइहाल्छ।
बोल बोल न केही के गर्यो भन आज, कस्तो भयो तिम्रो ट्रेक गर्नु आज?
ल्याउ भाइ माइक बोल्छौ? भाइ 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 एकछिन, भाइलाई चाहिँ आज एकदम, भाइलाई चाहिँ एकदम मजा आयो।
भाइलाई चाहिँ आज धेरै मजा आयो।
भाइ त यति धेरै
भाइ चाहिँ आज सबभन्दा त्यहाँ मैले नुहाएको देखेको थिएँ।
सबैभन्दा धेरै चाहिँ भाइ इन्जोय भाइले गरिरहेको
11 बजीदेखि भाइ 4 बजीसम्म नुहायो अरे आज, होइन भाइ?
छ। भाइ।
अँ
तिमीलाई कस्तो लाग्यो भन त?
रमाइलो।
मान्छेलाई के भन्न चाहन्छौ तिमी अरूहरू आउनेहरूलाई?
अरूहरूलाई आउनेलाई आउनु राम्रो छ होइन?
अँ
अँ अरू
अनि तिमीले के के गर्यौ आज भनिदेऊ त।
ए स्विमिङ खेले, खाए, कति।
तिमीलाई नेचुरल स्विमिङ पुल मन पर्यो कि त्यो अब हाम्रो हुन्छ नि बजारमा सिटीमा इपिल्यान्डहरू हुन्छ नि, स्विमिङ पुल हुन्छ नि, त्यस्तो मन पर्यो कि यो नेचुरल मन पर्यो?
इपिल्यान्ड इटरीको। अँ नेचुरल।
नेचर मनपर्छ तिमीलाई?
अँ
नेचरको लागि यो ठाउँ कस्तो छ?
राम्रै।
अरूलाई के भन्न चाहन्छौ?
अरूलाई भिडियो उयो गरिसकेको छौँ, के भन्छ,
अँ ह्याक गरेको छु हामीले।
के चाहिँ गर्नु?
ह्याक गरिसकेको छु, ह्याक गरिसकेको छु।
हाइज्याक हान्नु भएको छ बहिनीहरूले।
दाइको सब्सक्राइबरहरू फेरि भाग्नु भयो भने
बोल्नुहोस् न, बोल्नुहोस्, भाग्दैन भाग्दैन।
नभाग्नु होला।
बाख्रा।
ए माइक लिनु।